अहिले पनि रबि लामिछानेको मुद्दा अहिले अगाडि बढेको छ। अहिले संसदीय समितिको ले हाम्रै पार्टीका नेता धनराज गुरुङ तथा लेखा समितिका संयोजक ऋषिजीलाई को नाम पनि मुछेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। माओवादीका पनि स्वतन्त्र पार्टीका पनि साथीहरूले सिग्नेचर गरे र त्यो एउटा प्रक्रिया अनुरूप अगाडि बढ्यो। एउटा सांसदलाई पनि पक्राउ पुर्जी जारी भएको थियो 5 महिना अगाडि। त्यति बेला 5 महिना अगाडि त्यो पक्राउ पुर्जी जारी हुँदाखेरि हामीले नै विपक्ष दलमा हुँदाखेरि चर्की चर्की कुरा उठायौँ। म चाहिँ अलिक कहाँ अल्मलिरहेको छु भने अहिले हामीहरू सबै नेपालीहरू, हामी सरकारमा भएका पार्टीहरू, विपक्षमा भएका पार्टीहरू, अहिले सबै पत्रकार साथीहरू पनि हामीहरू एक दुईवटा एजेन्डा, एक दुईवटा मुद्दामा हामीहरू सबै लागेको छौँ। कतिपय महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ अलिकति हाम्रो ध्यान नपुगेको हो कि भन्ने मलाई मनमनमा लागिरहेको छ। विशेष गरेर म पूर्व अर्थ राज्य मन्त्रीको हैसियतले पनि आजको दिनमा रबि लामिछानेको मुद्दा धेरै महत्त्वपूर्ण कुरो होइन, अथवा यो सरकारले कायापलट गर्यो अथवा कुनै काम गरेन यो 100 दिनमा, यसको बारे पनि छलफल गर्न सकिन्छ। तर यसलाई हामीले अलिक बढी नै प्राथमिकता दिएको हो कि, किनभने 100 दिनमा यो सरकारले के पो त गर्छ भन्ने कुराहरू पनि आउँछ। तर विशेष गरेर अहिले हाम्रो अर्थतन्त्रमा हामीले समस्याहरू देखिरहेछौँ। अहिले हाम्रो अर्थतन्त्रको कारणले धेरै नेपालीहरूले यसको समस्या पनि आएको छ। र अर्को भनेको अब नेपालमा केही घटनाहरू हुन्छ, त्यो घटनाको केही दिनपछि हामी सबैले यो कुराहरू बिर्सेर पनि गइरहेको छौँ। अहिले बाढी पहिरोले विशेष गरेर यो काभ्रे र ललितपुर जिल्लामा अत्यन्तै ठुलो क्षति ल्याएको छ। तर त्यसको बारे पनि विपक्ष दलका साथीहरूले पनि, हामी सरकारमा भएका साथीहरूले पनि, मिडियाका साथीहरूले पनि यो कुराहरू पनि अहिले हामीले बिर्सिँदै गएका छौँ। त्यसैले यो अहिले चर्चामा आएको दुई चारवटा कुरा म राखेर अहिले कुरा नउठेको केही कुराहरू अथवा मिडियामा चर्चा नभएको केही कुराहरू पनि म राख्न चाहन्छु। सबैभन्दा पहिला त मैले कुरा नबुझेको अहिले एकजना व्यक्तिको अनुसन्धान भएको छ सहकारीको ठगी केसमा। उहाँलाई कोहीले दोषी बनाइसकेको छैन, तर संसदमा नेपाली काङ्ग्रेस सरकार बाहिर हुँदाखेरि त्यति बेला माओवादी पनि अनि राष्ट्र स्वतन्त्र पार्टी पनि सरकारमा थिए। त्यही बेला हाम्रो मागमा एउटा समिति बन्यो संसदमा, सबै पार्टीका त्यहाँ साथीहरू थिए, त्यसले रिपोर्ट दियो। त्यो रिपोर्टमा सर्वसम्मति रूपमा बढेर तपाईँको गृह मन्त्रालय हुँदै सिआइबीमा गयो, छानबिन भयो। छानबिन सकाइसकेपछि त्यो प्रक्रियालाई अदालतमा पठाएको छ। त्यसमा विरोध गर्नुपर्ने कारण मैले देखिनँ कि छानबिनै गर्नु हुँदैन थियो अथवा संसदीय त्यो छानबिन समितिले छानबिन गर्दाखेरि त्यहाँ लेखेको कुरामा कोहीको केही आपत्ति थियो भने आपत्ति तिनै लिखित रूपमा जनाउनु पर्ने थियो अथवा मौखिक रूपमा जनाउनु पर्ने थियो, त्यो जनाएन। तर अहिले यो प्रक्रिया सुरु भइसकेपछि सबै पार्टी र साथसाथै माओवादी पार्टीले पनि कुनै एउटा व्यक्ति बचाउनको निम्ति अरू सबै महत्त्वपूर्ण मुद्दाहरू बिर्सेर अगाडि बढ्ने हो कि होइन। योभन्दा पहिला पनि यो यस्तै किसिमको सहकारीको ठगी केसमै किन रापपका सांसद गीता बस्नेतलाई मात्र कारवाही भयो अथवा प्रक्रिया उहाँको मात्र किन अगाडि बढ्यो, किन रबि लामिछाने लगायत अरू नेताहरूको प्रक्रिया अगाडि किन बढेन भन्दाखेरि अनुसन्धान हुँदैछ, सबैजनाको एकैचोटि हुन सक्दैन। गीता बस्नेतको फाइल अगाडि पहिल्यै बढेको थियो, त्यसैले हामीले यो पक्राउ पुर्जी जारी गरेर अदालतमा यो मुद्दा अगाडि बढाएको छौँ भन्ने किसिमको जवाफ सरकारले दियो। र हामी नेपाली काङ्ग्रेस स्पष्ट छौँ र स्वयं हाम्रो उपाध्यक्ष धनराज गुरुङले पनि भनिसक्नु भएको छ, म माथि अनुसन्धान चलाउनुहोस् भनेर हामीहरू चलाइसके, हामीले त्यो कुरा स्पष्ट गरिसकेको छौँ। तर हामीलाई के बुझ्नु जरुरी छ भने दुईटा कुरा, कुनै व्यक्तिलाई भ्रष्टाचारको मुद्दामा अथवा अरू कुनै मुद्दामा कारवाही गर्नको निम्ति पार्टीगत भागबन्डा हुँदैन। एउटा पार्टीको कोही व्यक्ति दोषी हुने बित्तिकै त्यसलाई कम्पन्सेट गर्न अर्को पार्टीको एउटा व्यक्तिलाई पनि फसाउनै पर्छ भन्ने कुरो पनि आउँदैन। भोलि रबि लामिछानेलाई अदालतले निर्दोष ठहरायो भने अब रबि लामिछानेलाई निर्दोष ठहरायो, अब अरू दुईटा पार्टीका साथीहरू जसको नाम मुछिएको छ उनीहरूलाई पनि कारवाही गर्न पर्दैन भनेर नेपाली काङ्ग्रेसले कहिले पनि भन्दैन। त्यसैले यो भागबन्डाको रूपमा कारवाही हुने कुराबाट पनि हामी मुक्त हुनु पर्यो र एकैचोटि सबैलाई कारवाही गर्न सिआइबीले पनि सक्दैन अथवा अनुसन्धान गर्न सिआइबीले पनि सक्दैन। यो क्रमबद्ध रूपमा हुन्छ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सुशासनको विषयमा त्यो हाम्रो पार्टीको होस् अथवा अरू पार्टीको होस् अथवा कर्मचारी होस्, यसमा नेपाली काङ्ग्रेस स्पष्ट छ। हाम्रो पार्टीका नेताहरूलाई बचाउन हामी सडकमा आउँदैन र म आग्रह पनि गर्न चाहन्छु आफ्नो पार्टी सभापतिलाई बचाउनको निम्ति स्वतन्त्र पार्टी अहिले सडकमा उत्रेको छ, यसले केही फरक पर्नेवाला छैन। यो सबैजना स्पष्ट भए हुन्छ, किनभने कानुन भने सबैको निम्ति उही हो। राष्ट्र स्वतन्त्र पार्टीको निम्ति छुट्टै कानुन छैन, छुट्टै संविधान छैन। मभन्दा पहिला बोल्ने महेशजीले पनि भनिसक्नुभयो, उहाँहरूको कैलाश सिरोहिया जनकपुर अदालतले उहाँलाई तान्दाखेरि जुन किसिमको अभिव्यक्ति देखियो त्यो र अहिले रबि लामिछानेलाई पोखरा अदालतमा उपस्थित गराउँदाखेरि त्यो पार्टीको अभिव्यक्ति किन फरक आयो? अदालत सबैको निम्ति इक्वल हो। रविलाई कुनै केस लाग्न नहुने र अरूलाई चाहिँ लाग्नै पर्ने भन्ने पनि हुँदैन। त्यसैले विशेष गरेर स्वतन्त्र पार्टी उहाँहरू भर्खर भर्खर राजनीतिमा आउनु भएको छ, अलिकति अल्मल्या पनि हुनसक्छ, धेरै समय सरकार पनि चलाइसकेका माओवादी अहिले विपक्षमा पनि हुनुहुन्छ, उहाँहरूले पनि अलिअलि उहाँहरूलाई सुझाव दिन म आग्रह पनि गर्न चाहन्छु। र हामी फेरि स्पष्ट छौँ, कानुन भने सबैलाई लाग्छ, रबि लामिछानेलाई पनि लाग्न सक्छ र हाम्रो पार्टीका उपसभापतिलाई सिआइबीले प्रक्रिया अगाडि बढायो भने नेपाली काङ्ग्रेसले त्यो प्रक्रिया विरुद्ध हामी सडकमा उत्रिँदैनौँ। आज पनि उत्रिँदैनौँ, भोलि पनि उत्रिँदैनौँ, हिजो पनि हामी उत्रेको छैनौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्को, यो सरकार दुईटा सरकार मिलेर दुईटा ठुलो पार्टी मिल्ने कुरोमा धेरै कुराहरू आछ हो। यो एमाले र काङ्ग्रेस नेचुरल अलायन्स होइन, तर हामीहरू अहिले चाहेर मिलेको होइन, हामीहरू बाध्य भएर मिल्नु परेको छ। किनभने जनताले म्यान्डेट नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनायो। चुनावमा हामीहरू जाँदाखेरि हाम्रो पार्टी सभापति सिटिङ प्राइम मिनिस्टर थियो। सिटिङ प्राइम मिनिस्टरको कोअलिसनले जितिसकेपछि त्यो सिटिङ प्राइम मिनिस्टरलाई दोहोऱ्याउनु अथवा प्राइम मिनिस्टरमा कन्टिन्यू गर्ने एउटा कोअलिसनको कल्चर हो। तर त्यो कल्चर विपरीत माओवादी गएर एमालेसँग मिले, 4 महिनापछि उहाँहरूको म्यारिज डिभोर्स भयो, फेरि काङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भयो, फेरि डिभोर्स भयो, फेरि एमालेको समर्थनमा फेरि उहाँ प्रधानमन्त्री हुनु भइसकेपछि हामी पनि सपनाबाट अनि हामी बिउज्यौँ। एमाले र काङ्ग्रेसले पनि यो जुन पहिल्यै हामीले रियलाइज गर्नु सक्नुपर्ने थियो त्यो गर्न नसकेको हो, त्यो हाम्रो गल्ती हो। र हामीहरू अहिले एउटा कुरामा के स्पष्ट छौँ भने अब यो नेपाललाई अगाडि बढाउनुको निम्ति पुच्छरले कुकुर हल्लाउने होइन, कुकुरले पुच्छर हल्लाउनु पर्छ। जनताको म्यान्डेट सरकारमा रिफ्लेक्सन हुनुपर्छ। सबैभन्दा ठुलो पार्टी अथवा ठुलो पार्टीको कोअलिसन अथवा बहुमतमा पुगेको पार्टीले सरकारको नेतृत्व गर्नुपर्छ। त्यही कारण पनि अहिले दोस्रो र सेकेन्ड पार्टी मिलेर सरकार बनाएर यो 100 दिनसम्म केही आन्तरिक होमवर्कहरू पार्टीभित्र पनि भएको छ। अब हामीले ठिकै भन्नुभयो, अलि ढिलो भएको छ, युवराजजीले पनि भन्नुभयो, यो कुरामा चाहिँ उहाँसँग पनि मेरो अलिअलि कुरा चाहिँ कहाँ मिल्या छ भने यो प्रक्रिया अझै छिटो हामीले गर्नुपर्ने। अब एउटा स्थायी सरकार दिनको निम्ति समावेशी समानुपातिक प्रतिनिधित्व कायम गरेर हामीले एक किसिमको स्थायी सरकारको स्थापना गर्न एउटा चुनावी प्रक्रियामा संविधानमा केही परिवर्तन ल्याउनु पर्ने छ। नेपाली काङ्ग्रेस सबै अप्सनलाई खुला छ, हामी सबै छलफल गर्न तयार छौँ। दुई तिहाईको अहमले एमाले र काङ्ग्रेस मात्रै मिलेर र यो सरकारमा भएका अरू साना पार्टी मिलाएर लोअर हाउसमा हाम्रो दुई तिहाई पुग्छ, तर अप्पर हाउसमा हाम्रो दुई तिहाई पुग्दैन, त्यो हामीलाई थाहा छ। त्यसैले हामीले दुई पार्टी मिलेर सबै टु पार्टी सिस्टम गर्छु भनेको पनि होइन। माओवादी लगायत अरू पार्टीलाई पनि यो बहसमा तपाईँ हामी मिलेरै गर्ने हो। योभन्दा पहिला पनि संविधान बनाउने क्रममा संविधान जारी हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री थियो, त्यति बेला एमालेको समर्थन हामीलाई थियो। दुईटा पहिलो र दोस्रो पार्टी मिलेर बनाएको थियो, तर 93% हामी संविधान सभाको सदस्यहरू मिलेर संविधान पास गरे। यो नयाँ संविधान बनाउँदाखेरि एमाले र काङ्ग्रेसले मात्रै बनाएर पनि बनाउन सक्दैनौँ। अप्पर हाउसमा हाम्रो बहुमत छैन, दुई तिहाई छैन, तपाईँहरूकै साथ चाहिन्छ। त्यसैले तपाईँहरूसँगै कुरा गरेर हामी अगाडि बढ्छौँ। तर तपाईँहरूले पनि अलिक खुला हृदय खुला मनले आउनु पर्यो, किनभने यो हिसाबले यो 9-9 महिना, 6-6 महिना, 3-3 म पनि अर्थ राज्य मन्त्री बनी, जम्मा 8 महिनालाई बनी, हामीले के गर्न सक्छौँ? त्यसैले कुनै पनि पार्टी, कुनै पनि मन्त्री एउटा पदमा आइसकेपछि फुल टर्मसम्म काम गर्न सके भने हामीले यो देशमा के स्थिरता दिन सक्छौँ, राजनीतिक स्थिरता होइन आर्थिक स्थिरता दिन सक्छौँ। त्यसैले यो कुरामा यो संविधान बनाउने, नयाँ परिवर्तनतिर अगाडि बढाउनेमा तपाईँहरूको हाम्रो हात तपाईँहरूको अगाडि बढाउँछौँ, त्यो हात चाहिँ हाम्रो पनि समाउनुहोस्, हामी सब सँगै अगाडि बढ्नुपर्छ भन्ने म कुरा राख्न चाहन्छु। र अन्तिममा एक दुईवटा कुरा विशेष गरेर यो अहिले पहिला म अर्थ समितिमा थिएँ संसदमा, अहिले चाहिँ अन्तर्राष्ट्रिय र पर्यटन समितिमा छु। त्यसैले मलाई चाहिँ अहिले कतिपय कुरामा मैले पनि यो लगभग 1-1.5 महिना कुरी यो विपक्ष दलका साथीहरूले यस्ता कुरा उठाइदिन्छ कि यो महत्त्वपूर्ण कुरा छ भनेर फर्मल, ठिक छ, फर्मल इन्फर्मल रूपमा मैले पनि कुरा गरेँ। तर अहिले कतिपय कुरा विशेष गरेर हामी हाम्रो अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। तर अहिलेको विशेष गरेर तपाईँहरूले सुनिसक्नुभयो होला, यो नोभेम्बर 8 देखि 31 मार्चसम्म हाम्रो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यो ट्याक्सीवे अथवा जहाँ प्लेनहरू गएर राख्छ त्यो बनाउनको निम्ति बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म एयरपोर्ट बन्द गर्ने भनेको छ। र यो एयरपोर्ट बन्द गर्ने क्रममा धेरै झन्डै नेपाल आउने 35% फ्लाइटहरूलाई यसले समस्या ल्याउने छ। र अहिले मैले भर्खरै बिहान त्यहाँ तपाईँको इन्टरनेटमा गएर यो टिकटको प्राइसहरू हेरिरहेको थिएँ। मैले अघि उहाँसम्म पनि कुरा गरेँ। म त काठमाडौँ दिल्ली 12,000मा उडी वान वे भनेर तपाईँले नै कुरा राख्नुभयो, सही हो। तर अहिले यो एयरपोर्ट हामीले बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द गर्दाखेरि अहिले 12 नोभेम्बरको एयर इन्डियाको फ्लाइट काठमाडौँबाट दिल्ली उड्ने 66,814 रुपियाँ छ एउटा टिकट। 13 नोभेम्बर थाई एयरलाइन्सको TG 310 काठमाडौँदेखि ब्याङ्कक उड्ने फ्लाइट 81,743 रुपियाँमा पुगेको छ। यो मैले नेटमा हेरेको। र मेरो भनाइ यस्ता कुराहरू पब्लिकमा ल्याउने हाम्रो जिम्मेवारी हो कि विपक्षमा बसेका साथीहरूको जिम्मेवारी हो?
मेरो प्रश्न माओवादीका साथीहरूलाई, विशेष गरेर माओवादीका साथीहरूलाई, यो उड्डयन प्राधिकरणको ज्यादतीको बारे हामीले धेरै संसदमा कुरा उठाएको छौँ। सबैले, काङ्ग्रेसले, एमाले, स्वतन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले, तर माओवादीले कहिले कुरा नउठाउने। अहिले तपाईँहरू अपोजिसनमा हुनुहुन्छ, यस्तो महत्त्वपूर्ण कुरा उठाउनु होला। यसले अहिले हाम्रो अहिले तपाईँको एक वर्ष अगाडिको इकोनोमिक क्लासको टिकट अथवा बिजनेस क्लासको टिकट भन्दा पनि अहिलेको इकोनोमिक क्लासको टिकट डबल the price भएको छ। अनि हाम्रो देशमा टुरिज्म आउँछ। अहिले 34% होटेलहरूको क्यान्सलेसन आएको छ, फ्लाइटको भाउ महँगो बढेर गएको छ। कतिपय विद्यार्थीहरू, कतिपय हाम्रा नेपाली साथीहरू गल्फमा पसिना कमाएर घर फर्केका छन्, नेपाल फर्केका छन्। उनीहरू फर्किने छठ तिहार सकाएर हाम्रो नेपाली साथीहरू फर्किँदा अहिले उनीहरूको फ्लाइट क्यान्सल भएको छ। 30,000 पर्ने टिकट अहिले 2 लाखमा पुगेको छ। अहिले तपाईँको त्यसैले मैले पनि मन्त्रीज्यूसँग धेरै राउन्ड कुरा गरेँ र कुरा गरेर केही नभइसकेपछि मैले यो कुराहरू पनि अहिले मैले मेरो सोसियल मिडियामा पनि पब्लिकमा पनि राखेको छु, किनभने म यो संसदीय समितिमा भइसकेर यो पर्यटन विभाग पनि मन्त्रालय पनि हाम्रै त्यो समितिमा परिसकेपछि यो कुरा उठाउन जरुरी छ। त्यसैले अहिले एयरपोर्ट बन्द 10 बजेदेखि 8 बजे बिहानसम्म बन्द गर्न जरुरी छैन। योभन्दा पहिला पनि 2018मा एयरपोर्ट रनवे, मेन रनवे बनाउँदाखेरि 12 बजेदेखि 6 बजेसम्म मात्र एयरपोर्ट बन्द हुन्थ्यो। त्यसैले अहिले पनि एयरपोर्ट बन्दै गर्ने नै हो भने 12 बजेदेखि 6 बजेसम्म एयरपोर्ट बन्द गरे हुन्छ। र अहिले फेरि रनवे होइन पार्किङ एरियाको मात्र गर्न परेपछि त्यो पनि गर्न जरुरी छैन। 12देखि 6 बजेको लोड, हाफ the load गरे भने पनि त्यसमा समस्या आउँदैन। त्यसैले मैले तपाईँहरूकै मिडियाका मार्फत सम्बन्धित मन्त्रालय र प्राधिकरणलाई पनि प्रश्न गर्न चाहन्छु, यो किन गरिरह हो? यसले हाम्रो पर्यटन क्षेत्र र हाम्रो बल्ल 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 अलिअलि यो अर्थतन्त्रमा अलिकति चलायमान आएको हो कि भन्ने हामीले केही 2-4 महिनादेखि महसुस गर्न लागेको छौँ। हाम्रो स्टक मार्केटमा केही सुधार आएको छ, अलिअलि जग्गाको कारोबार पनि बढ्या हो कि भन्ने अलिअलि महसुस भएको छ। अहिले पर्यटन पनि झ्याप्पै अहिले झन्डै 9 लाख पर्यटनको कुराहरू पनि मैले बाहिर सुने। यो अङ्ग्रेजी 2024मा लगभग 9 लाख पर्यटन पुग्यो भनेर। र अल अफ अ सडन यो किन के भयो भन्ने कुरामा पनि सबै मिडियाका साथीहरूलाई पनि म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। अहिले यो एयरपोर्ट बन्द गर्नुपर्ने जरुरी छैन र बन्द गरिहाले पनि, किनभने योभन्दा पहिला पनि क्यानले एयरपोर्ट बन्द गरेको थियो, तर अलिकति हेरी हेरी।